ढोका चाहिँ, ओ आमा, यहाँको ढोका के हो? ल, so hi guys and फेरि welcome back to our new video. दिनको सुरुवात भइसकेको छ। त्यही नै गाइस, दिनको सुरुवात भइसकेको छ। हेर्न सक्नुहुन्छ घरको अवस्था। ओ my God. Hello गाछु, good morning.
Good morning.
त्यही नै हो गाइस, दिनको सुरुवात भइसकेको छ। आज चाहिँ हामी बिहान डेन्जर पानी परेको थियो बिहान, त्यो भएर चाहिँ हामी गएन, म पनि सुत्थेँ है। त कति बजी उठिस् आज?
म 6 बजे।
उठिस् 6 बजे?
हो, बाबा र म उठेको पहिला।
नआउने कुरा नगर।
बाबा र म उठेको पहिला, त्यहाँदेखि आमा बल्ल उठेको। आमालाई सोध्नु नि त।
बा, भात खाइस् खान्छु तैँले?
अँ।
खाने भएस् नि खानेकुरा त। आज पराठा बनाएर खानुपर्छ कि क्या आमालाई भनेर। ओहो, आमालाई त अर्को कुरा नि भन्नु छ। मलाई फोन आएको थियो नि जबबाट।
के भन्यो?
मैले त तपाईँहरूलाई पनि भन्नै बिर्सेको। हँ?
कुन जब? अस्तिको जब के भने?
अँ। के भन्यो होला?
के भन्यो? नाइज भने कि?
होइन, यस्तो रे, त्यहाँ अब जब एप्लिकेसन भर्नुपर्छ रे। त्यसपछि तिमीसँग डकुमेन्ट के छ, लिगल डकुमेन्टहरू सबै लिएर आउनु रे भोलि, भोलि बिहान, भोलि नत्र पर्सि। अनि त्यसपछि त्यहाँबाट फर्म भरेर त्यसपछि चाहिँ अनि उता इन्टरभ्यू दिन जाने रे त्यहाँबाट। अनि बल्ल उनीहरूले हेर्छ, के अरे डिसिजन लिन्छ अरे, लिने कि नलिने भनेर।
कतिखेर आयो भन्छ त?
त्यही 9-10 बजीतिर।
बाउले?
म त ल अब सक्यो हे भनेको त कहाँ आज फोन आइहाल्यो नि। टेन्सन छ, मैले जब गरेँ भने म कस्तो हुन्छ होला है? अब मेसिन जस्तो हुनुपर्छ अब त। बिहान उठ जाऊ, बेलुका आऊ सुत, बिहान उठ आऊ, बिहान उठ जाऊ। भिडियो नि बनाउने भन्नुभयो के अरे आमाले। हेरौँ, ओहो, बिहान बिहान उठ्ने बित्तिकै ओ my God. ल त्यही नै हो। आमामामा, अब गाइस, म जिन्दगीमा अहिलेसम्म काम गरेँ होइन, कस्तो हुन्छ होला है मेरो। ल है ल, गुड मर्निङ है, good morning, good morning.
भन्छ गुड मर्निङ। दाइले गुड मर्निङ भन्छ, गुड मर्निङ भन्नु पर्दैन?
Good morning guys.
इन्डियालाई हो गुड मर्निङ भन्छ, मरे फर्काउन के अरे।
जो आज त पराठा बनाएर खाऊँ न।
यो नतताउँ है।
आज माम थोरै थोरै खाऊँ, अनि अहिले पछि पराठा बनाएर खाऊँ। किन त्यसरी हेरेको?
आज कता नजाने?
कहाँ जाने, आज पानी पर्ला जस्तो भयो। आज हामी पराठा बनाएर खाऊँ कि है? ओके, थोरै थोरै मात्र खाऊँ आज भात, अनि भोक लाउँछ नि त।
यहीँ खानु पऱ्यो नि, नतताउनु थालो, यो नतताउनु।
ल, ओके। ल गाइस, आहा, कति भयो त्यो पराठा नखाएको, यस्तो पराठा खान मन लाग्यो। फाइनली आज पराठा खान्छौँ हामी। आज पराठा खाने हामी, खान्छ कि खान्न?
खान्छु।
खानेकुरा त केमा नै भन्छ र। ल अब बाबालाई एकछिनमा फोन गर्नु छ। ल बाबा यस्तो यस्तो भनेको थियो है, भनेको नो भनेको थियो, भन्नुभएको थियो है, भोलि आउनु कि पर्सि आउनु, फ्री भएको बेलामा आउनु भनेर भन्नुभएको छ। के गर्ने हो भनेर भन्नु पऱ्यो बाबालाई। ओहो guys, you are able to work भन्यो भने त त्यो बिन्दास बिहान उठ, हे भिडियो बनाऊ अनि सुत, घुम्न जाऊ वाला जिन्दगी चलिरहेको थियो। अब उत्तर टाढ परिहाल्ला जस्तो छ गाइज। जब गर्न त्यस्तो त्यो गाह्रो केही लागेन कि, तर त्यो सुरुमा घुलमिलिन के, घुलमिलिन त्यहाँ जान, त्यो सुरुमा काम सिक्ने पिरियड गाह्रो लाग्यो मलाई।
भयो त, भोलि त बेस्ट वर्कर भयो भने?
आमाले सहानुभूति दिँदै हुनुहुन्छ, भोलि पर्सि त त्यहाँ बेस्ट वर्कर भयो भने। हेरौँ के के हुन्छ। दिनमा 8 घन्टा हो है। आमा, 8 घन्टा भनेपछि त मेरो त नाइट ड्युटी पऱ्यो हुन्थ्यो कि, रातभर निन्द्रा लाउँदैन।
के अरे?
नाइट ड्युटी पऱ्यो हुन्थ्यो कि मेरो त।
राति पनि घाममा खुल्छ त।
त्यो त 24 घन्टा हो। राति निन्द्रा पनि लाउन्न, राति मान्छे पनि आउन्न खासै।
के के बेच्छ त्यहाँ राति खुल्ने?
बाहिर ग्यास स्टेसन छ, पेट्रोल पम्प नबन्द रहेछ गाइस, यहाँ त ग्यास स्टेसन रे। ग्यास स्टेसन अनि भित्र चाहिँ ग्रोसरी हो क्या आमा।
त्यसो भने राति गरिदिनु। उयो कालेहरू कस्तो हुन्छ।
ल है गाइस, आजको दिन अब यस्तो हुन्छ कि भोलि लडबडेर भिडियो बनाउन नआएर। ए आमा, म दाल खान्न है। ल है गाइस, खाएँ ल। आज चाहिँ के के छ भन्दाखेरि चाहिँ भात अनि यतै प्राउन। ल है गाइस, खाएँ ल।
अब भयो भने म भोलितिर जान्छु होला इन्टरभ्यू दिन। तपाईँहरूलाई भन्छु के के हुँदो रहेछ। फर्स्टमा चाहिँ दाइले थर्सडेतिर वेडनेसडेतिर फोन गर्छु भन्नुभएको थियो क्या। अनि थर्सडे वेडनेसडे त गइसक्यो। मलाई लिनु भएन होला भनेर खुसी भएको त। बिहान बिहान फोन आयो नि।
के भने आयो फोन गर्दा? जानुपर्छ, गर्नुपर्छ बाबा अब है।
यसरी बसी बसी खाना।
अब लगाउने भएको जिन्दगीसँग अहिलेसम्म जे गर्ने गरेछु म आफ्नो खुट्टामा उभिने, अझ हामी तँसँग हिँडेर हुने। कति घन्टा दिन्छु तेरो ड्युटी? तेरो 2-3 घन्टा, त म 2-3 घन्टासँग त्यही वरिपरि घुमेर बसिरहन्थेँ।
8 घन्टा भयो के अरे।
भित्र काम गर्ने, म बाहिर बाहिर हिँड्ने।
अब पछि म त्यहाँ भइहाल्यो भने यसो भगाइ खुलाइ गरेर म्यानेजर दाइलाई तपाईँलाई लिएर आउने। म गएँ भने त तपाईँ साथी पाउनु त, ए दुईवटा फोन मात्रै हेरेर बस्छ।
त्यो यतिखेर स्कुल पनि जान्छ,
अब यिनीहरू दुइटा स्कुल सुरु हुन्ला।
मलाई पनि ल्याइदिए।
अब त लाइसेन्स नै निकाल्नु छ। छिटो लाइसेन्स पास गरिहाल, म नयाँ गाडी किन्छु, यो गाडी चलाइदिन्छु भन्नुभयो बाबाले। गाडी मात्र लिएर के गर्नु, म्याप हेर्नै आउनु, यहाँ जानुपर्ने छ वहाँ पुग्छ।
पछि पछि हुन्छ आफै।
कतिको गाली खाने होला त्यहाँ अब।
जे कुरा पनि आत्तिने होइन क्या। अब सुरुमा त अब के भन्छ, भर्खरको बच्चा, जन्मेको बच्चा केही पनि थाहा हुन्न नि त। पछि पछि आफू घुलमिल भएपछि, आफूले त्यो थाहा पाएपछि आफू आफू जानिने हो क्या जे कुरा नि। हामीले सुरुमा के जान्थ्यो त है, जे कुरा पनि त्यही हो क्या। अब जानेकोहरूले गाली गर्छ, गाली गरे अब सँगै नै बस्ने, फर्काउनु भएन।
नेपाल आइज ठोक्छु हो।
मनभित्र भन्ने त्यही भेट्न दिएन मलाई।
गाइस माम खाइसक्यो, खासै धेरै खाएन आज, थोरै खायो है। अब चाहिँ एकछिन आराम गरेर हामी खानुपर्छ परौठा। परौठा बनाएर खानुपर्छ आज। के भयो अरे?
पछि बसेर।
अलग गरी अलग गरी, सुस्तारी सुस्तारी सुस्तारी।
हातमा भातै छ कि। त्यस्तो। हाम्रो भिडियोमा खिचिसक्यो।
के भयो, सपनै देख्नु भयो त कि क्या हो?
के हेर्नु न यहाँ।
थाक्यो होला म छ।
आमा, मैले आइसक्रिम खान्छ।
खानु।
एउटा खाना खाना गर्नु आयो कि
हामीले
खिचिस धेरै।
खिचाएन खिचाएन।
हात धुनु पऱ्यो है।
हात साथ धुनु, भात खाएर जहाँ भात खाएको थियो त्यही सुति जाने।
ऐसे ऐसे लोग हैं हमारे घर में।
यसरी सुतिँदै मुखै आँ गरेर।
नगर्नु त, नगर्नु न।
म्यानर्स छैन काचुको, म्यानर्स छैन भने सबैले म्यानरलेस।
आमा।
के आमा?
आमा।
आमाले पनि ठोक्यो भन्नुहुन्छ।
आमा।
आइप्याड राखेको एकछिन यहाँ।
आमा, दाइले मलाई यतिको हान्नु हो। दाइले मलाई यतिको हान्नु हो।
यहाँ सबैले काचुलाई म्यानर सिकाउनु पऱ्यो भने त म्यानरलेस रे त।
छैन त्यस्तो।
म्यानर आफूहरूको छैन।
अनि हेर छ, हेर छ, किन नहुने, जति छ भर भर्कै छ। हो कि हेर छ, हेर छ, केही कमी छैन मेरो छ, हेर छ।
त डिस्कस्टिङ रे क्या त।
हेर छ, कस्तो राम्रो मान्छे हो, हो कि होइन?
बाहिरबाट हेर्दा मात्रै।
भित्र बाहिर राम्रो हो दुइटै। हेर छ, आफ्नो दाइ भएर त्यस्तो भन्ने है, हो कि होइन?
म त गाइजहरूको साइडतिर हो।
मेरो छ राम्रो हो, भित्र बाहिर दुइटैबाट।
अँ ल यो गोल हानेर देखा त ल।
भनिदिइहाल्छ।
यस्तो टाढाबाट हानेको नि मैले।
यामाल कहिलेबाट पोर्चुगलमा खेल्न लाग्यो त नि फेरि।
ए बनाइदियो होला त। हेर्छ,
म भने नि म्यानेजर फेरि।
किन होला त्यस्तो होला, अर्काले छ्याप भएको जुठा आफू हुन्छ।
त्यस्तो हालेर पो हामीलाई त्यस्तो भनेको या।
त्यो हुँदै होइन है।
नहुने नहुने बेला मात्रै खिचेर हामीलाई यस्तो भनेको।
बिचारीलाई है।
कुरा त ठ्याक्क गर्छ नि।
यो त नखाइ नछोड्ने भयो भने लिएर आइज।
के खाने होइन? खाने होइन है?
आमाले खाने भन्नुभयो है। हस्। आमा बचाऊ। मलाई निन्द्रा लाग्दैन।
के हो त, बनबन बिस्कुट जस्तो छ त।
भाइलाई, भाइलाई। गाईलाई बोला त।
आइसक्रिम।
फेरि बोला, राम्रोसँग बोला।
आइसक्रिम खान आउनुहोस् र म त दिन्न, आफै लिनु आउनु। आफै लाने, आफै खाने।
गाईलाई त यसरी बोला अरे, ड्याम कि ड्याम दिन्छ अहिले।
यता हो, उता होइन। आफै खानु डर लाग्छ त्यो गोरु।
टी सर्ट फेरम है, टी सर्ट फेरम।
त्यो गेम खेलेर फुर्सद छैन, त्यो टी सर्ट फेर्ने।
ओके।
अँ, त चाहिँ खेले छैनस्।
मैले फेरेको नि त।
यो आलिहाल्छ। ए, तल समातेर खान यसरी, जम्मै ननिकाल।
तै भिला त।
फेरि फेरि।
ल, नदिनु त्यसो भए। राख राख। आइ आइ।
त्यो राखेर आइज। राम्रोसँग बन्द भएको गयो।
खोल्नु न, तपाईँ र माथि खाने कि।
सिँगै नखानु हो?
ए, खानु न।
बेलुका खानुहुन्न है, दिउँसो खानुहुन्छ।
खानु नि पल्ट।
ल।
कस्तो त नि यो त बनबन बिस्कुट जस्तो। गन्दा नि बिस्कुट जस्तो आएको त।
बिस्कुटै हो नि त साइडको त।
म त खान्न खासै धेरै, तपाईँ खानु।
साइडको त बिस्कुटै हो नि त। के आइसक्रिम हो बाबु यो?
खानु खै छ्या।
छ्या छ? हुन्छ?
मलाई मिठो लागेको कि। फ्यास फ्यास भएर गएको आइसक्रिम।
यो बिस्कुटै चिसोमा हालेपछि फ्यास हुने।
आफ्नो त अझ निकालेर रहेछ।
ल, फ्रिजमा लगाएर राख्नु।
है, जिन्दगी त यिनीहरूलाई पो मोज्छ त। कहिले हुन्छ होला यिनीहरूको स्कुल सुरु? कहिलेबाट तिमीहरूको स्कुल सुरु?
3 हप्ता।
होइन, उठ्यो, फोन हेऱ्यो है, यता पनि त्यही हो। आम्मामा। मोज्छ यिनीहरूलाई, दादालाई पो छ त टेन्सन। के हान्ने हो भोलि? आमा, भोलि मलाई के त पास भयो, अब ल भोलिबाट जबमा आइज भन्यो भने म खुसी हुन्छ कि दुखी हुन्छ होला है?
सब मिक्स हुन्छ, खुसी नै हुन्छ, दुःख नै हुन्छ, दुःख नै बढी हुन्छ कि।
के हुन्छ होला हौ? मारी इन्टरभ्यू जे पायो दिदिने क्या।
गर्नुपर्छ होला अब त, अब आफ्नो कुरो उभिनुपर्छ।
My name is Brinda Gurung, I am from Nepal भन्नु त। भन्नु न, त्यति त भनिहाल्छ नि। भन्नु न। One, two, three, go.
के भने?
My name is Brinda Gurung.
My name is Brinda Gurung.
I
am from Nepal.
अनि?
के भन्ने अनि? त्यति हो।
Where do you live in USA?
खै।
New York.
न्युयोर्कको मान्छे सोधेपछि न्युयोर्क थाहा हुन्न?
बुझ्न नि बुझ्छ, फर्काउन नि आउँछ, कर नपाएको के।
खै पानीहरू कर।
नदिने, सबै खाने, आफ्नो आफ्नो भाग खाने हो कि?
कस्तो राम्रो देखिन्छ।
हाँडी घोप्टे हुने होइन, खानु त आमा, सबै खानु। त्यो थोरै नि नराख्ने। अह, खोकेको देख्नु भएन भर्खरै।
त्यहाँ लोभी हुनुहुन्न क्या? जा।
ल है, सुरु अब पराउठा बनाउन। यता आलु मसाला बनाइसकेँ है, अब चाहिँ यतै आँटा मिच्दैछु। आमाले सिकाउँदै हुनुहुन्छ।
के हो यो त टाँसे टाँसे भयो त आमा।
हुन्छ हुन्छ, गर्दा।
यसलाई मोल्या मोले गर्ने हो ढेँडो यसरी?
यो समातेर योसँग यसरी मोल्ने हो कि।
एउटै हातले मात्रै गर्नुपर्छ कि दुइटा हातले गर्ने?
एउटा हातले गर्ने, उल्टाइ पुल्टाइ गरेर मोल्ने हो क्या।
अच्छा, पेल्न पनि सिक्नु पऱ्यो। पेल्ने कुरा छ कि छैन? आज चाहिँ म सिक्दैछु पराठा बनाउन। कसरी बनाउँछु परोठा? How to make paratha. किचनमै काम गऱ्यो भने हात एक्सर्साइज किचनमै हुँदो रहेछ त।
अँ, हुन्छ नि।
ए, भोलि इन्टरभ्यूमा के गर्न आउँछ भन्छ, परोठा बनाउन आउँछ, भात बनाउन आउँछ, तरकारी बनाउन आउँछ, झाडु लगाउन आउँछ, पोचा लगाउन आउँछ। यसलाई मुस्या मुस्या गरेर डल्लो बनाउनु रहेछ नि है।
त्यही त हो त।
पानी पनि थोरै हाल्नु पर्दो रहेछ नि त है।
अँ, धेरै हाल्यो भने गिलो हुन्छ, भरे फेरि यस्तो बेल्दाखेरि टाँसिन्छ कि।
ए।
टाँसेर अनि हुँदै हुन्न नि त।
यसलाई चाहिँ के भन्छ अरे? डो।
डो।
डो भन्छ यसलाई चाहिँ। सुरुमा मैले बनाएको चाहिँ यो हो है, यो आलु पराठाको भित्र बस्ने आलु।
तामा पनि भयो। मसला।
अलि पानी हाल्नु।
चुप।
सुक्खा हुँदैन। खै आमा?
कति भयो त्यो परोठा नखाएको है। हामीले लिएर आएर खाना त खाएको थियो कि, तर मजा भएन, त्यो खाए जस्तो भएन है।
साह्रो भयो। हुन्छ हुन्छ।
आलु छैन, केही छैन। आफूले बनाएपछि आफूले खाने भएपछि त भरभरकै हाल्न मिल्यो नि त।
डो बन्दैछ। साह्रो त भएन धेरै, ठिकै होला जस्तो भयो।
मलाई त फर्स्ट टाइम बनाएको, मलाई थाहै छैन छाप्नु त।
टाँसे टाँसेन, ठिकै छ।
टाँसे छैन भयो नि होइन?
भयो।
ताकत त डेन्जर लाउनु पर्दो रहेछ।
चाहिन्छ नि।
यो तल जान्थ्यो भने यसरी थिच्दाखेरि वाक्कमा सबै काठको हो फेरि यहाँ।
म बनाउँदा त यसरी त बनाउनु त बाबु।
यो गाइस, यो टाइल जस्तो देख्नुभयो होला, तर यो काठको नि, यो त टाइलै हो।
यो टाइलै हो, पातलो टाइल हो।
माथिबाट छोपिदिएको मात्रै होला टाइलले।
तल काठ, अँ, माथि टाइल। किन किचनमा धेरै पानी चलाउनु पर्छ नि त। म बनाउँदाखेरि त यस्तै डो बनाउनु त हो।
भनेपछि मलाई म नि बनाउन आयो भन्ने हुन्छ, किमा त आइहाल्छ होइन।
किमा सेम त्यसरी हो, तर किमालाई चाहिँ त्यो तेल तातो गरेर झैँ गर्नुपर्छ।
किमा त्यसरी भयो। अब त्यो हालेर डल्लो पार्न मात्रै आउनु पऱ्यो नि त। भोलि आमा र म गइएला जस्तो छ हो गाइज। बाबालाई भनेको ल ल म त्यहाँ छोडिदिन्छु, अनि त्यहाँ यसो फर्म सम भरेर अनि बसमा आइज भन्नुभयो बाबाले चाहिँ। अब्बुई पासपोर्ट सासपोर्ट सब बोकेर गएको हुन्छु म है, आफ्नो घर नि चिनेको राम्रोसँग। फर्केर आउँदा अब्बुई सपिङ मल जाने बेलामै त्यहाँबाट बस स्टपसम्म जाँदा त बाटो कुनो कुनो
बसले पनि फेरि जहाँ बस्छ त्यहीँ नलैदिने है।
म्यापले देखाउनु त देखाएको छ है, टिक टिक गरेर, त्यो बुझ्दै नबुझ्ने यत्रो लेनको बाटो फेरि।
मैले थोरै दिनु न आटा।
चुप उता जाए तँलाई नि म आँटा यसरी मुछिदिन्छु, रिस उठ्यो म त देखेर। आइप्याड चार्ज गरेर नहेर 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 भने हो है, उता कोठामा किन बसेर एक्लै बसेर हेरेछ भनेको त चार्ज गरेर हेर्दै बसेछ। आइप्याड त कस्तो तातो भएछ।
हो,
तातो त भएको छैन मलाई।
यस्तोरी फेरि।
हेरौँ है गाइस भोलि के हुन्छ,
हामी सिधै सिधै जाने है।
हैरान हुन्छ।
यति बेला घर
ओहो गर्मी भयो त।
हुन्छ।
यहाँ पनि एसी लगाइदिउँ।
एसी भन्ने कुरा खासमा राख्नुपर्ने भनेको किचनमा रहेछ क्या, मेन इम्पोर्टेन्ट।
ओके, किचनमा काम गर्ने मान्छेलाई कति गाह्रो हुन्छ है। पङ्खा भयो।
मैले बुझेँ कि म आफूले काम गरेपछि बल्ल गाह्रो गरेर ओहो त्यो आगोको रापले अनि आफूले काम गरेको त्यो ज्यान तात्तिन्छ त्यसले।
अँ, भोलि घरमा आउँदा किचनमा राख्नुपर्छ, पङ्खा राख्नुपर्छ। मान्छेहरू व्यर्थ सिटिङ रुममा केमा राख्छ है, त्यो आराम गर्ने मान्छेहरूलाई मात्रै। जुन भने काम गर्ने मान्छेलाई त राख्दिन्न होइन त, जुन खास काम गर्ने मान्छेलाई राखिदिनु पर्ने हो नि त। बल्ल भएको।
ल है हाम्रो डो पनि रेडी भयो। डो चाहिँ काउलीफ्लावर जस्तो पो देख्छु त। यता डो रेडी भयो है, यता यो, यता चाहिँ अब त्यो मोल्ने बेलामा यो उस गर्ने होला होइन। तर यहाँ अलि भन जस्तो लाग्यो मलाई।
छैन।
बह हेर्नु त, पानीको कमी भयो कि के भयो,
खै।
अर्कै भयो कि यो, यस्तो हुनु नपर्ने हो। यस्तो गाह्रो हुँदो रहेछ नि यो डो बनाउन। बिचरा इन्डियामा बिहा भएकोहरूलाई त है दिन रात रोटी खान्छ कि ऊ यस्तो चाहिँदो रहेछ। अनि
म यतै
ममा प्रब्लम हो कि यो आँटा हो कि मैदामा प्रब्लम हो, एक्सपायर भएको पऱ्यो क्या।
खै होला। मैले त मुछ्नु त मुछिसकेर मजाले।
अझै नि यस्तो त हुनु नपर्ने हो।
खास आँटाले हो क्या खाने, हाम्रो घरमा आँटा छैन नि त, आँटा हो क्या खाने।
छि भन्नु होला, यो सबै यहाँ सफा गरेर बल्ल गरेको। आम्मामा आम्मा हेत्तेरिका,
यसरी होइन मोल्नु।
यस्तरी बनाउनु पर्ने है।
यसरी त
यही काम मात्र रहेछ सजिलो, खाने काम मात्र रहेछ कि सजिलो। पिज्जा पनि भनेपछि मलाई बनाउन आउँछ भने त अब। ए तेरो पिज्जा पनि यसरी त हो। अब चाँडै नेपाल गएर भैँसी पाल्ने भनेको होटल खोलिएला जस्तो छ।
जति जति मोल्यो त्यो सब खोल्ने हो कि।
दादा खाजा घर। अहिले त एकदम राम्रो भयो नि अहिले त। छ्या तेरो अँ तैँले त छुनी नै होइन बाबु, यहाँ हात धोइ नि जान्न होला तेरो किटाणुहरू त। यसले छुन्ने होइन आमा, यसले छुनी नै होइन, मैले छोपिदिइसक्यो।
त्यस्तो किन छैन मेरोमा छैन है। को साबुनले हात धोका आइदिन्छ अन्त मैले है। अब बनाउने दिन्छ क्या, तैँले बनाउने आज रोटी।
ल ल हाम्रो डो पनि रेडी हो। अब असली टेस्ट त बल्ल सुरु हुन्छ नि त्यो पेल्ने बेलामा कस्तो हुन्छ अब। ल अब एकछिन छोपेर एकछिन बसौँ, अब धेरै मिहिनेत भयो। तेरिका बर्बाद हुँदो रहेछ नि गाइज। तर है मान्छेहरूले है अब यो बिहा गरेको मान्छेलाई के ए घर बस्यो खायो सजिलो छ भन्छ नि है धेरै जस्तोले है। मेन त हाम्रो नेपालमा क्या सजिलो छ भन्छ।
बिहा गरेर घर बसेको होइन, घर काम गर्ने हाउस वाइफहरूलाई बसेर खायो मात्रै भन्छ।
ए बसेर खायो भन्छ कहाँ।
सबभन्दा काम तिनीहरूले गर्छ।
सबभन्दा मेन ओहो मदरहरूले खुलाउनु पर्यो है, खुलाउनु पर्यो, अनि त्यो उस गर्नु पर्यो, फेरि घर सफा, ओहो हो कपडा पट्टाउ धोऊ, अनि त्यसपछि झाडु पोछा गरेर घर पनि फेरि टिलिक्क पार्नु पर्यो। फेरि घर फोहोर हुने बित्तिकै त्यहाँ फेरि क्यारेक्टरमा सवाल आइहाल्छ।
बाहिर काम गर्ने त के काम गर्ने, एउटा काम मात्रै हो गर्ने, एक थरी काम। घर बस्ने मान्छेले कति धेरै काम चलाउनु पर्छ।
सो इमेजिन गर्दै के आमा, ओहो बिहान उठ, उठेर झाडु पोछा गर, त्यसपछि पूजा सुजा गर, त्यसपछि फेरि खाजा बनाऊ, खाजापछि फेरि खाजा खा, फेरि आराम छैन फेरि खाना बनाऊ, ओ my God, त्यसपछि फेरि भाँडा धो।
बच्चा कपडा धो, भाँडा धो।
सलाम छड्के सलाम छ है हाउसवाइफहरूलाई पनि। म के भन्छ रे आमा हाउसवाइफ के भन्छ रे? हाउसवाइफ सबैजना जसले पनि हेरिराख्नु भएको छ मेरो तर्फबाट दुई हातले सलाम।
त्यसलाई देखाउन कहिले कहिले यस्तो यति हात भएको, त्यो हातले पोचा लगाएको, त्यो हातले बच्चा हेर्छ, त्यो हातले भात पकाउँछ, त्यो हातले पोचा लगाएको, त्यो हातले कपडा धोएको, त्यो हातले बाथरुम सफा गरेको, त्यो हातले दुनियाँलाई यसो गरेको।
त्यो हातले
अनि त्यही मदरहरू फेरि यसो बाहिरतिर यसो रमाइलो गरेर ट्याक्क टिकटक सिकटक बनायो भने फेरि है मैले देखेको छु कि मैले पुरै म धेरै जस्तो चाहिँ यस्तो किन मलाई थाहा भएको भन्दाखेरि चाहिँ म धेरै जस्तो आमाहरूसँग घुलमिलिन्छु नि त, अनि पुरा आजे माइजूहरूसँग सब आफूले फिल गरेँ कि। तर तपाईँहरूले यसरी यस्तो काम गरेर स्यालेरी पाउने भए त है तपाईँहरू त गाडी चढेर हिँड्थ्यो होला।
हाम्रो गाउँको स्यालेरी पाउने भए त है। फेरि तिनीहरूले गर्दैन, के गर्छ, घर बसेर खाने त हो, घर बस्ने त हो भन्छ फेरि है।
अलि होइन होला यो त भ्लग हुन त जे हो त्यही हो, रियलवाला भ्लग हो कि हाम्रो रवाला।
त हो भन्छ नि त। मान्छेले के गर्छ र भन्छ नि त।
धेरैको यो परिवारमा रिलेट हुने कुरा गरेको मैले अहिले। जुन मेहनतले काम गर्नुहुन्छ नि त्यो मेहनत त्यो अनुसारको एप्रिसिएसन पाउँदैन क्या, मैले बुझेको कुरा चाहिँ। ओहो त्यो त्यति मात्र हो र झन् पाहुना आउँदा कम हुँदो रहेछ है।
अगाडि दिनबाट थपिदिनुपर्छ।
सो जाऊ देऊ फेरि लिएर आऊ, भाँडा थप्नुहुन्छ अनि फेरि ल्याऊ धोऊ, गाह्रो गाह्रो। त्यो हेरे है दुईतर्फी गाह्रो छ क्या है, बोइजलाई छुट्टै तनाव, गर्ल्सलाई छुट्टै तनाव।
बोइज पनि कमाएर ल्याउनु पर्यो, दिनु पर्यो।
मेन त जो बोइजहरूको फेरि रेस्पोन्सिबिलिटी धेरै हुन्छ नि त, फेरि सबैको आश हुन्छ, अनि फेरि आफू पछि आफू बिहा गरेर बालबच्चा पाल्नु पर्यो।
बोइजहरू ल्याएर खाने हो, तर भनेको कुरा यस्तो हो नि त, बोइजहरूको त काम गरेर चाहिँ ल्याख भनेर नाम त हुन्छ नि त। अनि घरमा काम गर्ने गृहिणीहरूको त कहाँ हुन्छ त?
ल है अब डिबेट।
तिनीहरू नल्याउने हुन्न, तर तिनीहरूको त फेरि नाम हुन्छ नि त, यो ल्याख यसले पहिला यति धेरै बच्चा पाल्यो, परिवार पाल्यो भन्ने हुन्छ। तर फेरि त्यो गृहिणी जो घर काम गर्ने हुन्छ नि, तिनीहरूले फेरि के गरेछ र भन्ने हुन्छ होइन, मतलब
एप्रिसिएसन।
त्यो पाउनु भनेको।
त्यही हो, अरू त केही होइन।
हामी अलिकति कुरा मात्र गरेको गहिराइमै पुग्यो क्या।
तर कतिको देखिराखेको हुन्छ नि त, देख्दैन त केटाहरू मजाले हालिदिनु जेको जता हिँड्ने भयो। हामी त फेरि जता हिँडे पनि गरेर केटी मान्छेहरू त आएर गरेर खिलाउनु पऱ्यो नि त, घर जानलाई सबैलाई जता गयो नि टाइममा आएर दिनु पऱ्यो नि त। त्यो भन्न खोजेको हो।
ओहो।
त्यस्तो अरू केही भएन।
त्यस्तो केही होइन है फेरि, बोइज पनि गुड है फेरि, छड्के सलाम बोइजलाई पनि।
होइन, बोइज नै गुड हो, तर बोइजले त आफ्नो
यस्तो भएछ ल।
अब ठ्याक्क उस गर्नु पऱ्यो क्या। अब म चाहिँ ठ्याक्क उल्टो के, अब भात पकाउन नि आउँछ, झाडु पोछा नि आउँछ, बिहा गरेर बुढीलाई चाहिँ पैसा कमाउनु पठाउने, अब घरमा बस्ने, त्यो ठिक होला जस्तो छ है।
त्यसो भने सक्दैन केटाहरूले त, त्यसो गऱ्यो भने त भयो फेरि काम नगर्ने त भन्छ नि फेरि।
अँ ऊ फेरि त्यो ट्याग बस्छ कि फेरि है।
काम नगर्ने।
बोइजहरूलाई फेरि गाह्रो छ, बोइजहरूले घरको काम गरेर नि हुन्न कि फेरि।
त्यही हो, दुइटाले दुई थरी काम गर्नु पऱ्यो। अन्त काम गरेर भन्नु पऱ्यो कि।
ऊ यो कुरा छोडिदिउँ।
गरिदिउँ अब।
त्यस्तो केही नसोचौँ, तपाईँले पनि बिर्सिहाल्नुहोस् है, जे सुन्यो सुन्यो, मनमा लिने दिमागमा लिने नो। यहाँ मलाई एकदम किन किन बेठिक लागिरह अहिले चाहिँ यस्तो कुरा गरेर। म कहाँ बिचमा फसेँ, फस्छु फस्छु जस्तो फिल भयो। ल है, सक्यो हाम्रो ब्रेक, अब फेरि काममा। अनि त्यो हैको कुराको एन्डिङ गरिदिइहालौँ है।
के?
केटाको छुट्टै आफ्नै, बोइजको छुट्टै आफ्नै स्ट्रगल हुन्छ, गर्ल्सको छुट्टै आफ्नै स्ट्रगल हुन्छ। That's it.
त्यो भन्नै पर्दैन, त्यो सबैको आफ्नो आफ्नै हुन्छ नि त, भन्नु खोजेको मात्रै त। हामी केटी भएर अलिकति धेरै भनेको।
मलाई पनि केटी होला। यो बढी बोल्यो यो पनि।
अब फेरि हामी चाहिनेहरू देखिएछ नि त, त्यही भएर।
सिकाइदिनुहोस्।
आमा, आमा, म मेरो ट्राइङ्गल सेपको वाला बनाएको।
यसलाई हुने आमा, यसलाई हुन्न। अब योमा यो चाहिँ कसरी हाल्ने त नि?
दुईवटा साइडमा बनाएर।
मोल्ने बेलामा यहीसँग मोलिदिनु नि हुन्थेन?
हुन्थ्यो त्यसो गऱ्यो भने। मैले त्यस्तो पनि देखेको थिएँ टिकटकमा, मैले सेभ पनि गरेर राखेको छु गर्न त।
दिमाग त फेरि जे कुरा पनि सर्टकटै खोज्ने के।
त्यो पनि हुन्छ।
पहिला चाहिँ यो यस्तो गोलो बनाउने, त्यसको माथि हाल्ने।
यो अलिक बाक्लो भयो, अलिक पातलो सानो भयो भने यो अलिक ठुलो भयो।
आलु अलि धेरै हाल्नु।
तपाईँले धेरै हाल्ने मात्रै भन्छ है।
ओके।
अटाउनु पर्छ भरे, बेल्दा पनि सजिलो हुनु पऱ्यो।
गर्ने, अनि त्यसपछि डल्लो पार्ने।
मोजा मोजा गरेर धेरै भयो त अनि धेरै हाल भनेर धेरै हालेर हुन्न क्या फेरि।
अनि यसो फेरि यस्तो पारिदिने आमा।
अनि फेरि यो डल्लो पारेपछि अब फेरि मोलिदिने, के भन्छ अरे, पेल्ने। अच्छा,
भयो है।
मैले आफै गर्छु आमा।
अब चाहिँ बिस्तारै गर्नुपर्छ है,
यो पेल्ने तरिका चाहिँ सिकाउनु त मेन इम्पोर्टेन्ट त्यो हो।
बिस्तारै पेल्ने, बेसी बल लाउनु हुन्न।
ओहो, आमा नि फेल हुनुभयो भनेपछि यो उसमै समस्या छ यसमै। आलु त पोख्या पोख्या भयो त।
म गरौँ, म गर्छु नि। बेल्नु।
ऊ त्यो त झ्याल्ला एउटा यता पाक्दैछ है।
हाम्रो उहाँ यस्तो हुन्थेन यार,
तपाईँले बिर्से कि?
बिर्सेको होइन।
खोइ
पाकेछ।
भयो होला है। भनेपछि आज म सिक्न चाहिनँ, आज मैले सिकेँ भने झन् खत्तम हुन्छ। आमाकै ड्यामेज भयो। आज म अब यहाँ चलाउने, चलाएर पकाएर यता हाल्ने मात्रै हो। है, के भयो, मिनी पिज्जा जस्तो भयो त यो त, त्यो कोठे मोमो जस्तो भयो।
म चाहिँ ल दाजुभाइ मिलेर पकाउँदैछन् यहाँ।
होइन, दाजुभाइले हुन्न, आज तपाईँ चाहिन्छ। अलिक गाह्रो भयो यो चाहिँ, म यता पकाउँदै गर्छु बरु। तपाईँको स्टाइलमा फर्काइदिन्छु म, कसो भन्दा।
यस्तो हुनुहुन्छ यस्तो। हो
फर्केर त्यही फर्ममा आयो। ए, हेर्नुभयो अनि
देख्यो
हामीले त देखेन भन्नु न आमा।
देख्यो।
मसँग मास्टर सेफतिर जानुपर्ने खुबी चाहिँ छ क्या है। त्यो आलु चपवाला परोठा भयो क्या आज चाहिँ होइन।
आमा, यो बाँच्ने कसरी हो?
वे नान जस्तो देखेको थियो त, बटर नान। ए हाम्रो परोठा यो किन यो के भन्छ अरे आलु चप जस्तो भएको भन्दाखेरि चाहिँ आमाले पत्ता लगाउनु भयो, के भयो भन्ने त ल।
यो दुइटै जोडेको छैन कि, यो यसरी खुल्छ कि यो यो त्यहाँ आँठा नि फेरि खोलिहाल्छ यसरी।
अच्छा ल।
भित्र धेरै नै हाल्नु पऱ्यो फेरि है, धेरै यसरी।
आलु पराठा भनेपछि त आलुको फिल हुनु पऱ्यो नि।
आलु हुनु
मजाले। अब बोल। र कमेन्ट गर्नुहोस् है गाइज, आज चाहिँ हामीले परोठा खायौँ। अब अर्को दिनमा तपाईँहरूले हामीले बनाएर के खाएको हेर्न मन छ?
मोमो, चाउमिन, सेफाली, सेफाली।
यो सेफाली त हुन्छ त, उतोवाला सेफाली, आलुवाला सेफाली।
हुँदैन यस्तो।
हुन्छ नि।
ट्यान, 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 ल है ल पाक्यो, अब हामी खान्छौँ। ल प्लेट लिएर आउने है, चटनी पनि। उहु। ओहो भैँ बसेर खानु पर्ला है। च्याप्प। ल है ल, एरेन्जमेन्ट हुँदैछ, अलिक पछाडि गर्नु पर्ला आमा।
हेर्नु आलु।
अनि हाँस गाई, तपाईँ त सबैले डिप्रेसनमा गएको भने। चटनी खाने कि
के चाहनुहुन्छ चटनी खाएर?
सस?
मलाई चटनी।
जस्तो लिएर आएछ कि म ल्याइदिउँ?
ल्याइदिउँ न।
अलि धेरै हाल्नु।
ल चेस चेस, ल खा गाइज।
ल है, के भएन? चटनी चटनी भयो।
मिठो त भयो कि, तर अलिकति चुइगम भाइब्सको भयो कि है।
अँ, भए बसेको छ भए उतै भएर हो क्या, यो आँटामा बनाउनु पर्ने कुरा मैदा बनायो नि त। अब मैदा त्यहाँ वरिपरि आँटा किन्ने ठाउँै छैन।
बवाल भयो है। अच्छा।
मिठो मिठो भयो।
इथियालाई सोध्नुपर्छ, इथियाले झुट बोल्दैन। मिठो भयो कि भएन? के मिठो चटनीसँग है। आलु पनि यस्तरी आएको चबाउँदा धेरै भएर।
आलु धेरै हाल्यो नि त हामीले, आलु आलु आएँ।
तिनवटा परोठाको बराबर एउटा परोठा भयो। बवाल भएछ है हुन चाहिँ।
भयो।
हेर्दाखेरि त गाई छुर्पी जस्तो देख्छ। ल अफ गरिदिएको छु, अहिले एडिट गर्दा तनाव हुन्छ फेरि। ल मिठो भएको रहेछ, मैले खाएर सकेँ है, पेट पनि फुल्लिनु सुरु भइसक्यो। यता चाहिँ इथिया र गाच्चुले खाँदैछ। आए मिठो भएको तर है, धेरै खानु चाहिँ नहुँदो रहेछ।
मिठो भयो त त्यो के
मैले नि अलिअलि खाएँ अनि ओहो अहिले बल्ल फुल्लेछ।
त्यो मैदा फुल्लिन्छ है बाबु, आँटा त्यति साह्रो फुल्लिन्न, मैदा फुल्लिन्छ है।
मजा आयो है, कस्तो खान मन लाग्थ्यो आएकोबाट हो नि त, न त पहिला कति खाइन्थ्यो परोठा।
अनि घर पनि मसला बनाएर खान्थ्यो है।
मजा आयो।
चटनी चाहिँ पहिला ढुङ्गा जस्तो भयो।
थाहा छ मलाई।
ल त्यही नै हो गाइज, एडिट पनि भर्खरै गरिसक्यो। अब सेभ गरेर अपलोड गरेर एज अलवेज थम्बनेल बनाएर चाहिँ अपलोड के अरे पोस्ट गरेर अनि सुत्छु म। ओहो अनि ठ्याक्क भोलि जुन टाइममा भिडियो सुरु हुन्छ नि त्यो टाइममा, जुन टाइममा तपाईँहरूले पाँच यो भिडियो आउँछ नि त्यो टाइममा म उठेर अनि जानुपर्छ। ओहो इन्टरभ्यूको लागि के गर्ने होला? होइन भोलि त इन्टरभ्यू नदिने रे बाबाले भन्नुभएको, भोलि चाहिँ बाबा भ्याउनुहुन्न रे। अनि आमा म बाबा, अनि म र बाबा मात्र जाने, बाबाले चाहिँ मलाई त्यहाँ छोडिदिने अनि बाबा काममा जाने, म त्यहाँबाट एक्लै बस चढेर आउने कुरा थियो। तर आमाले दिनु भएन, म जान्छु तपाईँ नजाने भए यो भरे हरायो भने भनेर है। अनि त्यही भएर आमा म बाबा जान्छौँ, अनि बाबाले चाहिँ हामीलाई त्यहाँ छोडिदिनु हुन्छ कि अरे। अनि आमा र म खोइ अब लड्दै र पढ्दै कसरी आइन्छ कुनि, भोलिको भिडियोमा थाहा हुन्छ है। तपाईँहरूलाई पनि अवश्य नै सेयर गर्छु के भयो के भएन भनेर। अनि के भन्छ अरे भोलि चाहिँ फर्म मात्र त्यो जब उस गर्न नि फर्म भर्नु पर्दो रहेछ नि त, त्यो ठुलै कम्पनीमा हो कि, त्यो भएर चाहिँ फर्म भर्नु पर्दो रहेछ। फर्म भरेर अब त्यो के अरे डकुमेन्ट सकुमेन्ट जम्मा गरेर अनि बल्ल त्यहाँबाट चाहिँ फेरि हिँडेर अनि उता के भन्छ अरे इन्टरभ्यू दिने अफिसमा जानुपर्ने रहेछ। अनि त्यो अफिस त चिने छैन फेरि कता हो कता हो, टाढा हिँड्नुपर्छ है। अनि त्यही भएर आमा र मैले हुन्न भनेर चाहिँ, अनि बाबाले चाहिँ पछि जाम्ला, एक दुई दिनमा जाम्ला इन्टरभ्यूको लागि भनेर भन्नुभएको छ। त्यही नै हो, हेरौँ अब के के हुन्छ। भोलि अवश्य नै देखाउँछु तपाईँहरूलाई है। अब चाँडो चाँडो भिडियो सकेर म सुतिहाल्नु पर्ने हो। भोलि उठ्न सकेन भने तनाव हुन्छ। त्यही नै गाइज, अब आजको लागि चाहिँ यति नै भन्दै see you guys in the next video. कस्तो भयो video guys? Thank you so much for watching till the end. थाहा छ, अहिलेको भिडियोहरू अलिक मजाको भएन है। किन भन्दाखेरि चाहिँ हामी घरको घरै छौँ, कहीँ बाहिर जाने जोस जागर पनि छैन, सुरसार पनि छैन है। अनि त्यस्तो खासै इफोर्ट लगाएन कि मैले भिडियोमा, त्यही भएर नि हो। त्यसमा प्लिज माइन्ड नगरिदिनु होला। अनि यो घरकै मात्रै कति के के खिच्नु त नि, कति खिच्नु त नि है। त्यही भएर हो त्यस्तो भइरहेछ। बाहिर जान पायो भने चाहिँ दामी हुन्छ नि त, बाहिर चाहिँ गएन फेरि है। त्यही भएर चाहिँ stay tuned for more videos guys है, मोर दामी दामी भिडियोज। तपाईँहरू कमेन्ट गर्नुहोस्, माया देखाउँदै जानुहोस् है। अवश्य पनि दामी दामी भिडियो आउँछ। त्यही नै हो, आजको लागि चाहिँ यति नै भन्दै see you guys in the next video. Danger भोलि चाहिँ क्या हातै गल्यो त। राइट, ल, love you all, love you पुन्टुलुहरूलाई।